नमस्ते सबैजनालाई। असार 9 गते सोमबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 4.78 अङ्कले बढेको छ, 0.18%ले मार्केट आज बढेको छ। 2600.76मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 6 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको पनि पोजिटिभ कुरा हो। मार्केट बढ्दाखेरि भोल्युम बढ्नुपर्ने थियो र डिमान्ड जोनमा चाहिँ खासै भोल्युम आउँदैन। नेपालको मार्केटमा डिमान्ड जोनमा खासै बाई गर्न डराउँछन्। जब सप्लाई जोनहरू ब्रेकआउट हुन्छ त्यसपछि मात्रै भोल्युम आउँछ। यो कुरालाई पनि हामीले पोजिटिभै लिन सक्छौँ। डिमान्ड जोनमा मार्केट 4 अङ्कले बढ्नु भनेको चाहिँ पोजिटिभ कुरा नै हो। एडभान्समा 123वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 124वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 1। टप गेनरमा जोशी, पिएमएचपिएल, वरुण, पिपिसिएल, रादी देखिन्छ। टप लुजरमा जिएलबिएसएल, प्योर इनर्जी, दोर्दी, एसएपिडिबिएल, बिएनएल देखिन्छ। टप टर्नओभरमा रादी, बिपिसिएल, एनजिपिएल, एसएचपिसी, एचपिपिएल देखिन्छ। टप भोल्युममा एनजिपिएल, एसएचएल, रादी, युपिसिएल देखिन्छ। टप भोल्युममा टप टर्नओभरहरूमा हाइड्रो पावर सेक्टरको स्टकै देखिन्छ। तर अब हामीले चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस गरौँ र ट्रेडको लागि चाहिँ कस्तो कुन सेक्टर चाहिँ पोजिटिभ छ त भनेर पनि आज हामी त्यसको बारेमा डिस्कसन गर्नेछौँ। र आज सब इन्डेक्समा डेभलपमेन्ट ब्याङ्क नेगेटिभ छ, ब्याङ्किङ पोजिटिभ छ, फाइनेन्स पोजिटिभ छ, होटल पोजिटिभ छ, हाइड्रो पावर पोजिटिभ छ, इन्भेस्टमेन्ट पोजिटिभ छ, life insurance negative, manufacture negative, micro finance positive, mutual fund negative, non life negative, others negative, trading चाहिँ राम्रो बढेको छ है, 2.20%ले ट्रेडिङ चाहिँ बढेको छ। र अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्दाखेरि हामीले डिमान्ड जोन भनेको 2580 भनेका थियौँ। 2580 लोएस्ट कहाँसम्म आएको छ त? 2584बाट मार्केट फर्केको छ। 2580सम्म आउन सक्ने चान्सेस हुन्छ, त्यो एउटा सपोर्ट छ, त्यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ भनेको थियौँ। ह्यामर टाइपको क्यान्डल बनेको छ। यो डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्नु भनेको पोजिटिभ कुरा नै हो र भोलि एउटा राम्रो बुलिस क्यान्डल बन्छ भने मार्केट माथिको डाइरेक्सनमा जान सक्ने चान्सेस हुन्छ। र मार्केटमा असार क्लोजिङको प्रेसर पनि छ। इन्स्टिट्युसनलहरूले केही प्रफिट बुक गरेर ब्याजहरू तिर्नुपर्ने पनि हुन्छ, त्यो कुरालाई पनि हजुरहरूले ध्यान दिनु होला। भोलि मार्केट ग्रिन हुन्छ भने केही मार्केट पोजिटिभ हुन सक्ने प्रोबेबिलिटी हुन्छ, किनभने 20-22 गतेपछि मात्रै केही सेलिङ प्रेसर आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र अहिले नै सेलिङ प्रेसर आउनु भनेको अहिले नै सेलिङ प्रेसर चाहिँ असार मसान्तको प्रेसर नभएर अरू कारणले नै थियो होला। यो 2-3-4 दिनदेखि मार्केट घटिरहेको थियो, त्यो सायद यो युद्धको कारणले घटिरहेको थियो र आज चाहिँ मार्केटमा केही पोजिटिभ देखिन्छ। असार क्लोजिङको प्रेसर चाहिँ 20-22 गतेपछि मात्रै हुनुपर्ने हो सायद, तर अब इन्स्टिट्युसनलहरूले जो जहिले पनि गर्न सक्छ त्यो मार्केट मिस्टर मार्केटलाई नै थाहा हुन्छ, त्यो कुरा हामीले भन्न मिल्दैन। मार्केट जुन डाइरेक्सनमा जान्छ हामीले त्यो डाइरेक्सनमा ट्रेड गर्ने हो। अहिलेसम्मको लागि ट्रेडको लागि अपर्च्युनिटी चाहिँ बनिसकेको छैन। यदि मार्केट भोलि ग्रिन हुन्छ अथवा बुलिस क्यान्डल बन्छ र भोल्युम एभरेजभन्दा माथि भोल्युम आउँछ भने हामीले ट्रेडको लागि सेक्टर र स्टक हेरेर इन्ट्रीको लागि हेर्न सक्छौँ। नेप्सेको कुराकानी गर्दाखेरि नेप्सेमा आज सानो डोजिक टाइपको क्यान्डल, ह्यामर टाइपको क्यान्डल बनेको छ। यो पोजिटिभ कुरा हो, भ्यालिड चाहिँ भएको छैन, भोलिको क्यान्डलले भ्यालिड गर्छ। सानो टाइम फ्रेममा ट्रेन्ड लाइन ब्रेकआउट हुन्छ, मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ भने हामीले ट्रेडको लागि हेर्न पनि सक्छौँ। र अब सेक्टर वाइज जाउँ, सबैभन्दा trending sector hydro power sector थियो। सबैभन्दा धेरै भोल्युम कुन सेक्टरमा आइरहेको थियो? हाइड्रो पावर सेक्टरमा आइरहेको थियो। अब हामीले हेर्नु पऱ्यो कुन ट्रेडको लागि पनि हाइड्रो पावर सेक्टर हेर्नु पऱ्यो। हाइड्रो पावर सेक्टर के भइरहेको छ? हाइड्रो पावर सेक्टर आज 14 अङ्कले बढेको छ। हाइड्रो पावर सेक्टर पोजिटिभ छ। हाइड्रो पावर सेक्टरमा भोल्युम अलिकति ड्राई छ। अब फर्किन सक्ने चान्सेस पनि, राम्रो बढ्न सक्ने चान्सेस पनि कुन सेक्टर छ? Hydro power. एकचोटि पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाएर हेर्न सक्नुहुन्छ। पिभोटभन्दा माथि कुन सेक्टर छ त? हाइड्रो पावरै सेक्टर छ है। पोजिटिभ हुँदा पनि हाइड्रो पावरै सेक्टरै पोजिटिभ हुन सक्ने चान्सेस अहिलेलाई देखिन्छ, किनभने पिभोटमा सपोर्ट लिएर फर्केको छ। पिभोटलाई ब्रेकडाउन गरेर पिभोटभन्दा माथि नै हाइड्रो पावर सेक्टर बसेको छ। र अबको लागि स्ट्रङ सप्लाई जोन भने यो पिभोटलाई नै लिने हो भने पनि यो एरिया भइहाल्यो 3640, 3640 एउटा सप्लाई जोन भयो, त्यसलाई पनि ब्रेक गर्छ भने 3729सम्म जान सक्ने प्रोबेबिलिटी भयो, त्यसलाई पनि ब्रेक गर्छ भने एउटा फेयरभ्यालु ग्याप यहाँ छ, त्योलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने चान्सेस भयो, 3940सम्म जान सक्ने चान्सेस भयो। ट्रेड अपर्च्युनिटीहरू अहिलेको लागि हामीले हाइड्रो पावर सेक्टरमा हेर्न सक्छौँ। स्पेसल्ली धेरै बढेको स्टकहरू नहेर्नु होला, बेस फर्मेसन गरेको फन्डामेन्टल राम्रो त्यसको लगानी पनि अरू अरू कम्पनीमा भएको त्यस्तो त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। बेस फर्मेसन, एकुमुलेसन, स्मार्ट मनीहरू भएको स्टकहरू पिक गर्न सक्नुहुन्छ हाइड्रो पावर सेक्टरबाट। र एक दिन मार्केट घट्दै गर्दै एक दिन ग्रिन क्यान्डल बन्दैमा पोजिटिभ हुनु पर्दैन। सानो टाइम फ्रेममा जाने, ट्रेन्ड लाइनहरू ब्रेकआउट भएको छ कि छैन, ट्रेन्ड लाइन ब्रेकआउट भएको छ भने पनि ठिक छ, अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ कि छैन, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ भने हामी पोजिटिभ हुन सक्छौँ। र अहिले हाइड्रो पावरमै इन्ट्रीको लागि चाहिँ भोलिको क्यान्डल ग्रिन बन्छ भने चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। अब भोलिको क्यान्डल रेड बन्यो र यो पिरियडभन्दा तल गयो भने चाहिँ सेन्टिमेन्ट हाइड्रो पावर सेक्टरमा पनि बिग्रिन्छ। र अर्को सेक्टर होटल के छ, ट्रेन्डिङ सेक्टर दुईवटा सेक्टर मात्रै थियो, पिरियडभन्दा माथि भएको सेक्टर यो दुईवटा मात्रै थियो। हाइड्रो होटल सेक्टर पिरियडभन्दा तल गइसकेको छ, पिरियडभन्दा माथि जान्छ भने हामीले ट्रेडको लागि अपर्च्युनिटीहरू हेर्न सक्छौँ, नभए भने केही करेक्सनकै प्रोबेबिलिटी हुन्छ। आज ग्रिन हुँदैमा हामी एक दिन ग्रिन हुँदैमा पोजिटिभ हुनुपर्छ भन्ने छैन, 4 दिन बढेको मार्केटमा एक दिन ग्रिन हुँदाखेरि पोजिटिभ हुनुपर्छ भन्ने छैन है। र अरू सेक्टर सबै त्यस्तै नेगेटिभ छ, ब्याङ्किङ पनि नेगेटिभ छ। सेक्टरको कुराकानी गर्दा अहिले ट्रेडको लागि एउटा हाइड्रो पावरबाट वाच गर्न सक्नुहुन्छ र भोलिको नेप्से स्पेसल हुनेछ, भोलिको नेप्से र हाइड्रो पावर सेक्टर विशेष हुनेछ। भोलि सेक्टरमा मोमेन्टम देखियो भने हामी ट्रेडको लागि इन्ट्री गरौँला र सेक्टरमा अथवा नेप्सेमा त्यस्तो मोमेन्टम देखिएन भने चाहिँ केही करेक्सनको प्रोबेबिलिटी पनि हुनसक्छ। मार्केट घट्दै गर्दै एउटा ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनु पर्दैन। र बाईको लागि एउटा स्टक हेर्न सक्नुहुन्छ हजुरहरूले, राम्रो फन्डामेन्टल निकै राम्रो, यो एरियामा एकुमुलेसन भइरहेछ, यो प्याटर्न राम्रो प्याटर्न बनिरहेछ, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भइरहेछ। र यो 580 ब्रेकआउट हुन्छ, सस्टेन हुन्छ भने यो राम्रो माथि जान सक्ने चान्सेस हुन्छ। फर्स्ट टार्गेट हजुरले 675देखि 695 राख्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट हजुरले 730देखि 760 राख्न सक्नुहुन्छ, थर्ड टार्गेट 800देखि 850 र अल्टिमेट टार्गेट 1100सम्म जान सक्ने चान्सेस छ। यो फन्डामेन्टल निकै राम्रो छ, यसको लगानी पनि अरू अरू हाइड्रो पावरहरूमा पनि लगानी छ, त्यसले त्यो बेच्यो भने त्यसको प्रोफिटबाट इपिएस राम्रो, धेरै राम्रो इपिएस आउन सक्ने चान्सेसहरू हुन्छ। फन्डामेन्टल राम्रो छ। यस्तो अहिले चाहिँ यस्तै यस्तै स्टक चलिरहेछ, जस्तै बिपिसिएल बढ्यो, सिएचसिएल बढ्यो, एसएचपिसी बढ्यो, यिनीहरू दाजुभाइ जस्तै हो कि फन्डामेन्टल र सबै कुरा हेर्दा दाजुभाइ दाजुभाइ जस्तै जस्तै छ, तर यो चाहिँ बढेको चाहिँ छैन। यो एरियामा के भइरहेको थियो, यो एरियामा एकुमुलेसन भइरहेको थियो, त्यसपछि राम्रो बढ्यो। यो एरियामा के भएछ, म्यानुपुलेसन गरिदियो, यसलाई एक्सटर्नल लिक्विडिटी लिएको भन्छ हामीलाई। यो एरियामा के गर्यो, म्यानुपुलेसन गरिदियो, एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि मार्केट माथि गयो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो, यो एरियामा एकुमुलेसन भइरहेछ। अब त यो 580लाई ब्रेकआउट गरेर माथि जान सक्ने चान्स, माथि नै जान सक्ने चान्स एक प्रोबेबिलिटी एकदम धेरै छ। त्यही भएर हजुरले जति सक्नुहुन्छ एभरेज टाइपमा बाई गर्न सक्नुहुन्छ है, पार्सेलली बाई गर्न सक्नुहुन्छ। यस्तो स्टकले एभरेज गर्दा पनि टेन्सन लिनु पर्दैन। अहिलेको रेटबाट हजुरले करेक्सन हुँदाखेरि 540देखि 515-20को आसपासमा मजाले बाई गर्न सक्नुहुन्छ। 508 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेटहरू मैले भनि नै हालेँ। र अब हजुरहरूको कमेन्टतिर जाउँ। आजको बाई रिटेलरको हो कि बिग मनीको हो एनालाइसिस प्लिज भन्नुभएको छ। इन्स्टिट्युसनलको बाई हो जस्तो त देखिँदैन है। इन्स्टिट्युसनल बाई गर्दाखेरि भोल्युमका साथ बाई गर्छन्, अलिअलि थोरै थोरै पार्सियल एकुमुलेसन चाहिँ गरे हुनसक्छ, तर हेभी क्वान्टिटीमा बाई गरेको चाहिँ इन्स्टिट्युसनलले देखिँदैन, किनभने इन्स्टिट्युसनलले बाई गर्दा भोल्युमका साथ बाई गर्छन् अथवा एक्सटर्नल लिक्विडिटी लियो त्यस्तो त्यस्तो कन्डिसनमा इन्स्टिट्युसनलको बाई हो भन्न सकिन्थ्यो। तर यो इन्स्टिट्युसनलको बाई भन्दा पनि रिटेलरको बाई चाहिँ हो है। अब इन्स्टिट्युसनलहरूको पनि अलिकति बाई हुनसक्छ, तर इन्स्टिट्युसनल भन्दा पनि रिटेलरको बाई जस्तो देखिन्छ है। बिएचएल कहिलेसम्मको एकुमुलेसन हुनसक्छ भन्नुभएको छ। बिएचएल हेरौँ है त। अब बिएचएल चाहिँ एकुमुलेसन भइरहेछ, कति टाइम एकुमुलेसन हुन्छ भन्ने त्यो ठ्याक्कै चाहिँ थाहा हुँदैन। आरएसआईमा बुलिस डाइभर्जेन्स देखिन्छ है, आरएसआईमा बुलिस डाइभर्जेन्स छ। अब यो असारको सेलिङ प्रेसर सकिएपछि चाहिँ राम्रो माथि जान सक्ने चान्सेस चाहिँ छ है। यो असारको प्रेसर छ, यो असारमा एकुमुलेसन गरेर साउनमा बेच्छु भन्नुहुन्छ भने हजुरले असारभरि बाई गर्नु पार्सेल्ली, साउन भदौतिर हजुरले राम्रो प्रफिट जेनेरेट गरेर दिन सक्ने प्रोबेबिलिटी चाहिँ छ है। यसमा लो रिस्क हाई रिवार्ड छ। यस्तो स्टकहरू हजुरले बाई पनि गर्न सक्नुहुन्छ, यसलाई त्यति धेरै टेन्सन लिनु पर्दैन। जोशीमा के भइरहेछ, बाई गर्दा हुन्छ भन्नुभएको छ। जोशी हेरौँ, जोशी सप्लाई जोन ब्रेकआउट एकचोटि म्याचिङ हो कि होइन हेरौँ है त। Buy side sell side matching त होइन रहेछ। जोशीमा चाहिँ अपरेटर लागिरहेछ, सप्लाई जोनलाई पनि ब्रेकआउट गरेछ, अपरेटर चाहिँ लागिरहेछ, सप्लाई जोनलाई पनि ब्रेकआउट गरिरहेछ। अब हाइड्रो पावर सेक्टरको चाहिँ अहिले सपोर्ट छैन। अब बाईको लागि चाहिँ रिस्क हुन्छ, सेलको लागि चाहिँ अहिले होल्डै गर्नु न। सेलको लागि चाहिँ आरएसआईहरूमा डाइभर्जेन्सहरू देखियो भने सेल गरिदिनु होला, बाईको लागि चाहिँ अब मिल्दैन। सानो टाइम फ्रेममा आरएसआईहरूमा डाइभर्जेन्सहरू देख्यो भने सेल गर्ने, नै भने अहिले होल्डै गरेर अहिलेसम्मलाई होल्डै गर्दा बेटर हुन्छ है। अहिले होल्ड गर्नु, किनभने अब आरएसआई ओभरबट जोनमा चाहिँ गएको छ र अहिले होल्डै गर्नु। सानो टाइम फ्रेममा आरएसआईहरू डाइभर्जेन्स देखियो भने अथवा भोलि अथवा पर्सितिर भोलि ग्रिन क्यान्डल बन्यो भने चाहिँ बरु पार्सलले एक्जिट गर्नतिर हेर्नु होला। अहिले चाहिँ स्मार्ट मनीहरू लागिरहेछ, बाईको लागि हेर्न मिल्दैन किनभने तलदेखि नै ग्यापहरू बनाइरहेछ, अर्डर ब्लकहरू छ, फेयर भ्यालु ग्यापहरू छ, केही करेक्सन हुन सक्ने चान्सेस हुन्छ। प्रफिट छ भने पार्सलले बुक गर्न सक्नुहुन्छ है। मार्केटले 30 मिनट 1 आवरतिर एमएसएस दिएको हो र भन्नुभएको छ, नेप्सेको कुरा गर्नुभएको होला है। मार्केट स्ट्रक्चर सिफ्ट गरेको छैन होला है। मार्केट स्ट्रक्चर सिफ्ट डेलीमा छैन, 1 आवरमा हेरौँ छैन, 1 आवरमा पनि गरेको छैन, 30 मिनटमा हेरौँ गरेको छैन है, 1 आवरमा पनि छैन, 30 मिनटमा पनि छैन, डेलीमा पनि गरेको छैन है। एसएचएल 564 को बाई गरेको छु सर, प्राइस अलि माथि जस्तो लाग्यो, ठिक होला त भन्नुभएको छ। एसएचएल हेरौँ के छ। एसएचएलमा चाहिँ आज पोजिटिभै छ है। आज इन्स्टिट्युसनलहरूको इन्ट्री जस्तो देखिन्छ तर भोल्युम चाहिँ छैन। भोल्युम आइदिए भए चाहिँ हुन्थ्यो, तर डिमान्ड जोनमा नेपालको मार्केटमा त्यति भोल्युम चाहिँ आउँदैन। यो लोलाई ब्रेक नगर्दासम्म हजुरले टेन्सन लिनु चाहिँ पर्दैन। यो लोलाई ब्रेक नगर्दासम्म टेन्सन लिनु पर्दैन। 443 बिलो क्लोज नहुँदासम्म टेन्सन लिनु पर्दैन। जान सक्ने प्रोबेबिलिटी, माथि जान सक्ने प्रोबेबिलिटी चाहिँ छ है। एसएचएलमा ठिक छ सेटअप। यो एरियामा बाइङ भोल्युम जति आइरहेको थियो, सेलिङमा भोल्युम ड्राई छ, चान्सेस चाहिँ माथि नै जान सक्ने चान्सेस चाहिँ छ है। यो एरियामा हेभिली एकुमुलेसन भइरहेछ, यत्रो एकुमुलेसन भइरहेको, यति थोरै यति यति मात्रै बढेर 10, 12, 15% प्रफिटमा स्मार्ट मनीहरू निस्किँदैन, मिनिमम पनि 20-25% प्रफिटमा निस्किन्छ। त्यही भएर टेन्सन लिनु पर्दैन। हजुरले बाई गर्नुभएको छ भने पनि हजुरले प्रफिटमा बेच्न पाउनुहुन्छ। 564मा बाई गर्नुभएको छ भन्नुभएको छ, ठिक छ, टेन्सन लिनु पर्दैन। पिआरआइएनले बोनस डिक्लेयर गर्यो, फन्डामेन्टल पनि राम्रो छ, यो स्टक 6 देखि 12 मन्थको लागि पोजिसनल ट्रेडको लागि कस्तो छ भन्नुभएको छ। पिआरआइएन हेरौँ है त। ठिकै छ है। कुन एरियामा छ त हेरौँ है त एकचोटि। बाई जोनमा छ कि छैन? पर्फेक्ट बाई जोन चाहिँ एउटा यो हो, बेस्ट बाई जोन चाहिँ यो है। यो एरियामा आउँदाखेरि हजुरले पार्सली एड गर्दै जान सक्नुहुन्छ। यो एरियालाई लुज नगर्दासम्म हजुरले टेन्सन लिनु पर्दैन। बेस्ट बाई जोन चाहिँ यो मार्केट इम्पल्सिभ जानुभन्दा अगाडिको क्यान्डल अर्डर ब्लकमा आउन सक्ने चान्सेस हुन्छ। अर्डर ब्लकमा आउँछ भने हजुरले बाई पनि गर्न सक्नुहुन्छ। एउटा अर्डर फ्लो भइहाल्यो, अर्डर फ्लोमा आइसकेको छ। यो एरियामा पार्सली करेक्सन हुन्छ नि, यो एरियातिर एड पनि गर्न सक्नुहुन्छ, पार्सली बाई पनि गर्न सक्नुहुन्छ है। डिमान्ड जोन चाहिँ यो एरिया डिमान्ड जोन हो। राजन सर, हरेक बुल मार्केटमा 2-4 वटा स्टकहरू मार्केट लिडर हुने गरेको छ। अघिल्लो बुलमा एसडिएल एनएलआइसी मार्केट लिडर भए जस्तै यो पटकको बुल मार्केटमा कुन कुन लिडर हुन सक्छन् एनालाइसिस गर्नु न भन्नुहोस्। बुलमा लिड गर्नलाई चाहिँ फन्डामेन्टलले पनि सपोर्ट गर्नुपर्ने हुन्छ। स्पेसल्ली लो क्याप भन्दा पनि mid cap, high cap stock fundamental बिजनेसहरू पछि राम्रो हुँदै जान सक्ने र डिस्ट्रिब्युसन गर्नलाई पनि अपरेटरलाई गुड न्युजहरू आउन सक्ने भएको यस्तो स्टकहरू जान सक्ने चान्सेस हुन्छ। मलाई चाहिँ एउटा अदर सेक्टरबाट एनआरआइसी हुन्छ कि जस्तो चाहिँ लाग्छ है। एउटा एनआरआइसीको प्रोबेबिलिटी चाहिँ छ, एनआरआइसी हुन सक्ने प्रोबेबिलिटी चाहिँ छ, किनभने यसको बिजनेस पनि राम्रो छ, फन्डामेन्टल पनि ठिक ठिकै छ। र बुलको लिडर एउटा एनआरआइसी, एउटा एचआरएल र एनआरआइसी हुन सक्ने चान्सेस चाहिँ छ।
अहिले चाहिँ ट्रेडको लागि चाहिँ एनआरआइसीले मोमेन्टम लुज गरिसकेको छ, ट्रेडको लागि चाहिँ सेटअप छैन अहिले। फन्डामेन्टल राम्रो छ, बाई पार्सेलली बाई गर्नुहुन्छ भने यो एरियातिर बाई पनि गर्न सक्नुहुन्छ। बाई जोनमा लगभग लगभग आउन लागेको चाहिँ छ, यो एरियातिर हजुरले पार्सेलली बाई पनि गर्न सक्नुहुन्छ। र एनआरआइसी चाहिँ बाईको लागि अलिकति माथि छ। बाईको लागि प्याटर्न चाहिँ राम्रो प्याटर्न बनिरहेछ। यो इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न यो डिमान्ड जोनमा बन्थ्यो भने बवाल प्याटर्न हुन्थ्यो, अलिकति सप्लाई जोनमा बनिरहेछ। योभन्दा बाई जोनमा चाहिँ एचआरएल छ। बुलको लिडर चाहिँ यो एनआरआइसी र एचआरएल, अर्को सर्वोत्तम पनि हुन सक्ने चान्सेस चाहिँ छ है। म्यानुफ्याक्चर सेक्टर हो, यसको फन्डामेन्टल पनि ठिक ठिकै छ। यस्तो स्टकहरू जान सक्छ। किन जान सक्छ भन्दाखेरि यसको यो सप्लाई जोन ब्रेकआउट गरिसकेपछि, यो हाई ब्रेक गरिसकेपछि यसको सप्लाई नै छैन कि, सप्लाई नभएको स्टकलाई अपरेटरहरूलाई धेरै माथि लिएर जान सक्ने चान्सेस चाहिँ हुन्छ है। यस्तो यस्तो स्टकहरू जान सक्ने चान्सेस हुन्छ। र मैले भनेकै आधारमा यही बुल लिड गर्छ भन्ने चाहिँ हुँदैन, हजुरहरूले आफ्नो एनालाइसिसहरू पनि गर्नु होला। मलाई लागेको चाहिँ मैले हजुरलाई भनिहालेँ। एउटा सर्वोत्तम हुनसक्छ, एउटा एनआरआइसी अथवा एचआरएल हुनसक्छ, र हाइड्रोबाट चाहिँ एउटा एसएचपिसी पनि हुनसक्छ है। एसएचपिसीको पनि बिजनेस राम्रै छ, फन्डामेन्टल निकै राम्रो छ। यो एरियामा बेस फर्मेसन गरिरहेछ, प्याटर्न राम्रो बनिरहेछ। यो सप्लाई जोन ब्रेकआउट गर्यो भने पनि यसको अल टाइम हाई ब्रेक गरिसकेपछि यस्तो स्टकहरू धेरै माथि जान सक्ने चान्सेस हुन्छ है, किनभने सप्लाई नै छैन, सप्लाई नै नभएको स्टकहरू धेरै माथि जान सक्ने चान्सेस हुन्छ। बुलको लिडै चाहिँ यिनी चार, मैले भने मध्ये चार पाँचवटा स्टकबाट एउटा दुइटाले गर्न सक्ने चान्सेस चाहिँ छ है। एउटा ठ्याक्कै नभनौँ कुन चाहिँ लिडर हुन्छ भनेर सोध्नुभयो भने चाहिँ अब नेप्सेभन्दा बढी छिटो जुन स्टक कुद्छ त्यही स्टकै लिडर हुन्छ है। नेप्से जति पर्सेन्टले बढिरहेछ त्योभन्दा बढी पर्सेन्टले जुन स्टक बढिरहेछ त्यो स्टकै लिडर हुन सक्ने चान्सेस हुन्छ है। बिएचडिसी र दोर्दीको फुल एनालाइसिस भन्नुभएको छ। बिएचडिसी हेरौँ, बिएचडिसीमा इन्स्टिट्युसनलको इन्ट्री देखिन्छ। इन्स्टिट्युसनल इन्ट्री भएको हो कि होइन भनेर सुरुमा सोध्नुभएको थियो नि। इन्स्टिट्युसनल इन्ट्री हुँदाखेरि बुलिस क्यान्डल बन्छ, त्यसमा भोल्युम पनि आइदिन्छ कि। आज नेप्सेमा इन्स्टिट्युसनल इन्ट्री हो कि होइन भनेर सोध्नु भएको थियो। इन्स्टिट्युसनलको इन्ट्री हो जस्तो देखिँदैन, किनभने भोल्युम चाहिँ छैन कि। इन्स्टिट्युसनल इन्ट्री गर्दाखेरि भोल्युमका साथ इन्ट्री गर्छन्, पार्सेलली बाई गरे हुनसक्छ थोरै थोरै गरेर, तर भोल्युमका साथ बाई नगर्दासम्म इन्स्टिट्युसनल इन्ट्री गरे भन्न मिल्दैन। आजको बाई चाहिँ रिटेलरकै बाई हो नेप्सेमा पनि। यो चाहिँ इन्स्टिट्युसनलकै इन्ट्री हो है, यो क्यान्डल चाहिँ इन्स्टिट्युसनलको इन्ट्री हो। बिएचडिसीको एनालाइसिस भन्नुभएको छ। बिएचडिसी कुन एरियामा छ त? एउटा अर्डर, यो एउटा के हो हाम्रो पुल ब्याक हो। एरियामा के भएको छ? पुल ब्याकबाटै फर्केको चाहिँ छ। यो भनेको पावरफुल हो। अर्डर ब्लक पनि छ, अर्डर ब्लकबाटै फर्केको छ। मार्केटले एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट पनि गरिसकेको छ। बाईको लागि पनि हेर्न सक्नुहुन्छ, हाम्रो लो कन्फर्म भइसकेको छ। यो एरियामा हामीले बाई गर्न सकिन्छ। टार्गेटहरू हजुरले फर्स्ट टार्गेट हजुरले यही राख्न सक्नुहुन्छ 520, सेकेन्ड टार्गेट हजुरले 563 र त्योभन्दा माथि जान्छ भने हजुरले 634सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ, किनभने इन्स्टिट्युसनल इन्ट्री भएको छ। आफू इन्ट्री भएको एरिया चाहिँ लुज हुन दिँदैन इन्स्टिट्युसनलहरूले। र अर्को स्टक कुन भन्नुभएको छ? बिएचडिसी भन्नुभएको छ। बिएचडिसी भइहाल्यो। दोर्दीमा पनि भोल्युम, हिजोको भोल्युम चाहिँ राम्रो थियो, आज चाहिँ नेगेटिभ छ। बाईको लागि चाहिँ वेट गर्नु होला, बाईको लागि वेट गर्नु होला, किनभने यो ट्रेन लाइन ब्रेकडाउन गरिसकेको छ। अलिकति सेटअप बिग्रिया छ है, अलिकति सेटअप बिग्रिया छ, बाईको लागि चाहिँ वेट गर्नु होला है। त्यो अप ट्रेनमा चलिरहेको थियो, ट्रेन लाइन ब्रेकडाउन गरेको छ, रिटेस्ट गरेर केही करेक्सनमै जान सक्ने चान्सेस चाहिँ छ। अहिले बाईको लागि वेट गर्नु होला। हस्, आजलाई हजुरहरूको कमेन्ट यति नै रहेछ। यति नै भने हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा टेलिग्राम, फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट पनि जोडिन सक्नुहुन्छ, अथवा क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यो डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, त्यो नम्बरबाट पनि वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ, नभए यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। सब्सक्राइब चाहिँ गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। हस्, यति भने आजलाई। Thank you.